ब्यानरको पछाडिपट्टि रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
परमादेशी सरकार होसियार, सेरे तेरे पाराले, सेरे तेरे पाराले, सेरे तेरे पाराले, नालायक सरकार राजीनामा दे, परमादेशी सरकार राजीनामा दे। प्यारी तिम्रो पाराले, प्यारी तिम्रो पाराले, नालायक सरकार राजीनामा दे, परमादेशी सरकार होसियार, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, नागरिकता विधेयक फिर्ता गर, राष्ट्रघाती नागरिकता विधेयक फिर्ता गर।
सरकार होसियार, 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 बाबा सरकार होसियार, होसियार, होसियार।
परमादेशी सरकार होसियार, नालायक सरकार होसियार, सेरे तेरो पाराले, सेरे तेरो पाराले, राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती नागरिकता विधेयक खारेज गर, मूल्य वृद्धि फिर्ता गर, नालायक सरकार होसियार, परमादेशी सरकार होसियार, नालायक सरकार होसियार, परमादेश घटे सरकार होसियार, मापसे सरकार राजीनामा दे, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन,
सरकार चाहिँदैन।
परमादेशी सरकार राजीनामा दे।
विशाल विरोध सभामा उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टी एमालेका संसदीय नेतागणहरू, विभिन्न जनवर्गीय संगठनका प्रमुख लगायत आफ्नो तह र तबकाबाट नेतृत्व गरिरहनुभएका आदरणीय नेता कमरेडहरू, त्यसै गरी उपस्थित सम्पूर्ण जनसङ्गठनका आदरणीय कमरेडहरूलाई म यो जनसङ्गठनको संयन्त्रको तर्फबाट, राष्ट्रिय युवा सङ्घ नेपाल कास्कीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सङ्ग्रामी अभिवादन टक्राउन चाहन्छु। अभिवादन, लाल सलाम। जब देश सङ्कटमा पर्छ, जब देशको स्वाधीनता अस्मितामाथि प्रश्न चिन्ह खडा हुन्छ अनि नेपाली जनताले नेकपा एमाले खोजिरहेका हुन्छ।
वास्तवमा गठबन्धनका सरकारका प्रतिनिधिहरूले भन्ने गरेका छन्, गठबन्धन फाइदै फाइदाको लागि, गठबन्धनबाट हामीलाई फाइदै फाइदा भनेर घोषणा गरिरहेका छन्। तर आम नेपाली जनताहरूले यो गठबन्धनको सरकारलाई देशद्रोही सरकारको रूपमा इङ्गित गरिरहेका छन्, भ्रष्टाचारीहरूको सरकारको रूपमा इङ्गित गरिरहेका छन् र वास्तवमा नेपाली जनताको भाग्यमाथि जुन नकारात्मक तरिकाले भूमिकाहरू खेलिरहेका छन् कि यो सरकारको अन्त्य हुन जरुरी छ भन्ने भावनाका साथ अहिले सडकमा नागरिकहरू उत्रिरहेका छन्। हामीलाई यस्तो लागिरहेको छ कि वास्तवमा आज पार्टीको आयोजनामा, पार्टीका मोर्चा सङ्गठनहरूको आयोजनामा हामी सभागृह चोकदेखि यो सहिद चोकमा नारा घन्काइरहेका छौँ। तिमीहरूले गरिरहेको अराष्ट्रिय गतिविधि, तिमीहरूले गरिरहेको देशद्रोही गतिविधि वास्तवमा यो जनविरोधी छ, यो राष्ट्र विरोधी छ। त्यसो भएको हुनाले यो शासन सत्ताको नेतृत्व गर्न तिमीहरू लायक छैनौ। तिमीहरूकै कारण आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र माथि धावा बोलिँदैछ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नकारात्मक दृष्टिकोण जनतामा बोलाएको छ। तिमीहरूको कुशासनका कारणले यसो भइरहेको छ भनेर जनताले निष्कर्ष निकालिरहेका छन् र आजको यो विरोध कार्यक्रमलाई हामीले त्यस अर्थमा बुझ्न चाहन्छौँ। त्यस अर्थमा आम नागरिकहरूलाई सचेत गर्दै यो गठबन्धन सरकार स्वार्थका लागि खडा भएको, यो गठबन्धन सरकार स्वार्थका लागि चलाइएको, यो गठबन्धन सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा नेकपा एमाले जस्तो राष्ट्र प्रेमी राष्ट्रियताको पक्षमा उभिएको सरकारलाई अन्त्य गरेर स्थापना गरिएको यो जनविरोधी सरकार हो भन्ने हाम्रो निष्कर्ष हो। आज हामीले मुक्ति समाजको झन्डा उचालेर भनिरहेका छौँ, आज हामीले युवा सङ्घको झन्डा उचालेर भनिरहेका छौँ, आज हामीले अखिल नेपाल महिला सङ्घको झन्डा उचालेर भनिरहेका छौँ। यो सरकार समग्रमा जनविरोधी सरकार हो। यसले जुन राष्ट्रमा विभेदका घटनाहरू घटिरहेका छन्, जुन खालको चाहिँ अन्याय अत्याचार बढिरहेको छ, महँगी बढिरहेको छ, भ्रष्टाचार बढिरहेको छ, यो सरकारका कारणले बढिरहेको छ भन्ने निष्कर्ष हामीले निकालेका छौँ। र आज काखमा बच्चा च्यापेर यो चर्को घाममा, बर्खाको याममा नागरिकहरू गोलबन्द हुने हुनुहुन्छ कि वास्तवमा यो गठबन्धन स्वार्थका लागि गरिएको, निश्चित राजनीतिक दलहरूको स्वार्थका लागि गरिएको एउटा कुत्सित सरकार मात्रै हो, यो चाहिँ जनविरोधी सरकार हो भन्ने कुरामा हाम्रो निष्कर्ष छ। यसर्थ यो सरकारका सारा गतिविधिहरूको विरुद्ध उभिनुपर्ने आज हामी नेपालीहरूको आवश्यकता हो। त्यो आवश्यकतालाई नेकपा एमाले, हाम्रो प्यारो पार्टी, हाम्रो गौरवशाली पार्टीले आन्दोलनको रूपमा अगाडि बढाउँदैछ। यो
हामीले देख्छौँ हाम्रो सरकारले 4 वर्षको अवधिमा हरेक गाउँमा हरेक ठाउँमा कति विकास गर्यो भन्ने हामी सबै विदित छौँ। कति चाक्लो बाटोहरू निर्माण भएको छ, कति विद्यालयहरू निर्माण भएको छ, यो सबैलाई थाहै छ। यो सरकारले अब नेपाली जनतालाई मात्रै होइन, जति पनि पुँजीपतिलाई मात्रै सहयोग गरेको छ। हाम्रो कर्मचारीहरू भनौँ नेपाल सरकारको, या त्यो सैनिक होस् या प्रहरी होस् या निजामती कर्मचारी होस् या शिक्षक शिक्षिका होस्, नेपाल पार्लियामेन्टमा जो कर्मचारीको 15% वेतन वृद्धि गरेको थियो, अहिले तपाईहरूले सुनेको छ अधिकृतदेखि माथिको पोहोर माथि पुर्याएको छ। जो होचो त्यसैको मुखमा घोचो भन्ने जस्तो यो मिलिजुली सरकारले गरेको छ।
जब अघिल्लो आम निर्वाचनमा हाम्रो पार्टीको नेतृत्वमा हामीले समृद्धि भन्यौं, सुखी नेपाली भन्यौं, राष्ट्रिय स्वाभिमान भन्यौं, जनताको समृद्धिको आकांक्षालाई हामीले सिरोपर गरेर अगाडि जान्छौँ भन्यौं, विकास र समृद्धिलाई हामीले अघि सार्छौँ भन्यौं। जनताले हामीलाई लगभग 2/3 मत दिनुभयो।
अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा यो देशमा ढलेका धरहराहरू ठडिन थाले, रानी पोखरीहरू चाहिँ सुन्दर देखिन थाले, यो देशको विकासको पूर्वाधारहरू बन्न थाल्यो, रेलमार्ग खुल्न थाले, राजमार्ग बन्न थाले, विकासले सबै ठाउँमा गति लिन थाल्यो, रोजगारी सिर्जना हुन थाल्यो, उद्योग धन्दाहरू बन्न थाले। हाम्रो यो देशको स्वाभिमान अझ उच्चो भएर गयो। देशका विदेशीले दाबी गरेका हाम्रा भूभागहरू हामीले संसदमा बहुमतका साथ, सहमतिका साथ हामीले त्यसलाई हाम्रो नक्सामा समेट्यौँ। जब यो देश यो कोभिडको यस्तो समयमा पनि आर्थिक वृद्धि दर उकालो लाग्न थाल्यो, देशले विकास लिन थाल्यो, राष्ट्रियता र यो स्वाभिमान अझ बलियो बन्दै गयो, विदेशीको हस्तक्षेप कमजोर हुँदै गयो। त्यो सँगसँगै हाम्रो पार्टीभित्र र नेपाली राजनीतिभित्र विदेशीले पालेका जो प्रतिनिधिहरू, म दलाल भन्न चाहन्छु, हाम्रो पार्टीभित्र भएका केही पद लोलोपहरू, स्वार्थको लागि जेसुकै गर्नेहरू, तिनीहरूलाई प्रयोग गरेर विदेशीहरूले यो हाम्रो बहुमतको सरकारलाई, समृद्धिलाई अगाडि लाने सरकारलाई, राष्ट्रिय स्वाभिमानलाई बलियो गरी समात्ने यो सरकारलाई पछाडि पारेर यो गठबन्धनको सरकार बन्यो, यो दक्षिणपन्थी सरकार बन्यो। यो त स्वभावै थियो, के अरे तपाईँको नेचुरल नै थियो कि विदेशीको इसारामा, विदेशीको के अरे प्रभुको सहायतामा बनेको सरकारले गर्ने भनेको त उसको लागि जे जे चाहिँ ठिक लाग्छ त्यही नै गर्ने हो। त्यसैले गर्दा आज जुन अर्थतन्त्र ओह्रालिँदो छ, देशका उद्योग धन्दाहरू तल बन्द हुँदैछन्, आर्थिक वृद्धि दर खस्कँदो छ, तपाईँको यो सरकार भ्रष्टाचारमा चुर्लुममा डुबेको छ।
यो विरोध कार्यक्रममा उपस्थित हुनुहुने केन्द्रीय नेता कमरेडहरू, प्रदेश स्तरीय नेता कमरेडहरू, जिल्ला स्तरीय नेता कमरेडहरू, पालिका स्तरीय कमरेडहरू, वडा स्तरीय कमरेडहरू र लगायत सम्पूर्ण 22वटै जनवर्गीय सङ्गठनका सम्पूर्ण नेता कमरेडहरू यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय कमरेडहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।